मैले 101 पटक रक्तदान गरिसकेको छु। यो दोस्रो पटक दिन जाँदा त मलाई कस्तो लाग्यो भने आहा, मेरो पहिलो पल्ट दिएको रगतले को बाँच्यो होला। जति दुःख दियो नि शरीरलाई त्यति स्वास्थ्य बनिन्छ। हस्पिटलमा रगतको खाँचोमा बस्नुभएको छ भने मलाई सम्झिनुहोला।
खुलासा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकबिन श्रोता सबैमा नमस्कार गर्न चाहन्छौँ। आजको यो विशेष प्रस्तुतिमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। खुलासा अनलाइन टेलिभिजनको यो पर्दामा कार्यक्रम सञ्चालनमा म छु जसन्द्र शेर्पाली भने मलाई यति बेला क्यामेरामा साथ दिइरहनु भएको छ सुरज विश्वकर्माले। आजको यो विशेष प्रस्तुतिमा पनि हामी विशेष व्यक्तिको साथमा उपस्थित भएका छौँ। विशेष व्यक्ति भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ आजको यो श्रृङ्खलामा चाहिँ को हुनुहुन्छ भनेर। आजको यो भिडियो एकदमै विशेष रहेको छ। विशेषतः आजको भिडियोमा निकै प्रेरणादायक कुराहरू चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। ती प्रेरणादायी व्यक्तिको कुरा हामी तपाईँसम्म लिएर आएका छौँ, उहाँको कुरा तपाईँलाई सुनाउनेछौँ। आजको यो श्रृङ्खलामा, आजको यो विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्छ जसले सञ्चार क्षेत्रबाट विश्वमै सबैभन्दा धेरै पटक ब्लड डोनेसन गर्नुभएको छ, रक्तदाता, त्यस्ता व्यक्तिसँग कुराकानी गर्नेछौँ आज हामी र कतिौँ पटक गर्नुभएको छ भन्ने कुरा उहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। त्यस्तै गरी उहाँ राष्ट्र संरक्षण साप्ताहिक पत्रिकाको सम्पादक पनि हुनुहुन्छ र आफैमा स्वतन्त्र पत्रकार सङ्घ नेपालको चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। आदरणीय केवि सम्राट अर्थात् कुलबहादुर पाण्डेसँग गरिएको कुराकानी तपाईँको बिचमा राख्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ तपाईँ हामी सबै मिलेर। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, एकदम आराम छ।
आराम हुनुहुन्छ? तपाईँको अघि मैले सुरुवातीमा पनि जानकारी गराएँ, तपाईँ सञ्चार क्षेत्रबाट विश्वमा सबैभन्दा धेरै पटक ब्लड डोनेसन गर्ने मान्छेमा पर्नुहुन्छ। भनिदिनुहोस् न, कति पटक भयो यहाँको?
अब मैले 101 पटक रक्तदान गरिसकेको छु र हामीले एउटा कार्यक्रम गर्दैछौँ। अब यो नजिकैको दसैँको पिरियड बनाएर फेरि रक्तदान कार्यक्रम गर्दैछौँ। त्यो पिरियडमा 102 पटकको रक्तदानको सङ्ख्या पुग्छ। रक्तदान जीवनदान हो। यो प्रेरणाले नै अरूलाई पनि प्रेरित बनाउने मेरो अभिलाषा छ। र
तपाईँलाई चाहिँ सुरुमा जसरी तपाईँ 101 पटक गरिसक्नुभयो, अब दुईौँ पटक गर्दै हुनुहुन्छ, यति धेरै समयसम्म तपाईँले ब्लड डोनेसन गर्नुभयो, रगत दिइरहनु भएको छ, यो सुरुको प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट आयो?
यो सुरुको प्रेरणा भनेको रक्तदान जीवनदान भन्ने एउटा ब्यानरमा यसरी रक्तदान कार्यक्रम भइरहेको पिरियडमा मैले त्यो देखेँ। आहा, यो रक्तदान भनेको के रहेछ, यसले त जीवनदान गराउने रहेछ भन्ने कुराहरू चाहिँ मनमा खुल्दुली भयो र मैले त्यो रक्तदान कार्यक्रममा गएर म पनि रक्तदान गर्न आएको भने। अनि तपाईँको उमेर पुगेको छैन, रक्तदान गर्न मिल्दैन भने।
कति वर्षको हुनुहुन्थ्यो?
म तत्कालीन अवस्थामा 14 वर्षको थिएँ। अनि मैले सोचिहालेँ कि अब ए सानो उमेरमा चाहिँ रक्तदान गर्नु नहुने रहेछ, ठुलो उमेर बनाउनु पर्यो, अब ठुलो उमेरबाट चाहिँ सुरुवात गर्नु पर्यो, अब 17 वर्ष भनेपछि त भइहाल्छ भनेर मैले त्यो उमेर ढाँटेर 17 वर्षको बनेँ म। र उनीहरूले रक्तदान सबै चेकअप गरे, फर्म पनि फिलअप गरे अरे। त्यस पछाडि तपाईँ 17 वर्ष त पुग्नु भएको छैन, उमेर ढाँट्नुभयो भन्दै थिए उनीहरूले। तर मैले चाहिँ अब त्यो कन्फिडेन्ट छु, म रक्तदान गर्न आएको, म यति वर्षको भएँ, म रक्तदान गरेरै छोड्छु भनेपछि ल हुन्छ, त्यसो भए तपाईँ 17 वर्षको हुनुहुन्छ भने हामी रगत लिन्छौँ भनेर रगत उनीहरूले लिए। यही हो मेरो प्रेरणा, रक्तदान जीवनदान सबभन्दा ठुलो।
तपाईँलाई एउटा ब्यानरमा लेखिएको अक्षर यति धेरै प्रभावित बनायो र जसले गर्दा तपाईँ यो लामो यात्रा गरिरहनु भएको छ। पहिलोपटक तपाईँ सम्झनुहोस् कसरी त्यो त्यहाँ जाने बेलामा तपाईँलाई त्यसरी उमेर सोधियो होइन, त्यहाँ दिन पनि असहजता थियो, त्यही पनि तपाईँलाई दिन मन थियो र दिएरै आउनुभयो, उमेरलाई पनि तपाईँ त्यसरी व्यवस्था गरिदिनु भयो। कति झकझका थियो तपाईँभित्र चाहिँ मैले दिनुपर्छ, मेरो कारणले गर्दा कसैको जिन्दगी बाँच्छ भन्ने खालको प्रेरणा चाहिँ कसरी जन्मिँदो रहेछ? आफैभित्र आउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ खासमा?
यो त एकदमै राम्रो प्रश्न गर्नुभयो। यो मनैदेखि दिने कुरो हो। जब हामी कुनै कुराहरू पढ्छौँ नि, ज्ञान प्राप्त गर्छौँ नि, त्यो ज्ञान लिन सकेनौँ भने त्यो केही पनि औचित्य रहँदैन। त्यसैले मैले यो रक्तदान जीवनदान भन्ने बित्तिकै कत्रो शब्द हो कि यो ठुलो शब्द हो यो, योभन्दा ठुलो दान छँदै छैन। कि हामीले चाहिँ त्यो पण्डितज्यूलाई होइन चाहिँ ब्राह्मणहरूलाई हामी चाहिँ पुस्ताइ गरेर उनीहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ दान गरेर त्यो कहिल्यै पाइँदैन। तर जीवन दान भनेको चाहिँ रक्तदान जसले गर्छ नि त्यो कहिल्यै नपाउने एउटा जीवन एउटा दान गरेको पाउँछ उसले। भनेदेखि यो प्रेरणा यति सानो उमेरमा किन गयो भन्ने किसिमको कुराहरू मेरो मनमा खुल्दुली भयो। जीवनदान के हो त यो जीवनदान? उस्तैले त जीवनदान त मर्ने हो कि के हो, होइन, आफै मर्ने हो कि के हो यसरी अनि जीवनदान गर्ने रहेछ भन्ने सोच्छ नि। तर त्यो ममा भएन। त मलाई भगवान्ले के भन्नुभयो नि, यो रक्तदान गरिस् भने तैँले चाहिँ कहिल्यै नगरेको दान चाहिँ दान गरेको हुन्छ। यस्तो किसिमको मलाई चाहिँ यो भगवान्ले दिएको जुन अनुभूति, जुन कुराहरू मनमा उब्जियो, त्यो उब्जेपछि मैले गरेरै छाड्छु भन्ने भयो, प्रण भयो मलाई। अनि सबैले भन्थे तपाईँ त फेरि विक हुनुहुन्छ रगत झिकेपछि, तपाईँ चाहिँ बेहोस हुनुहुन्छ रगत झिकेपछि भन्ने सबैले भनेको थिए। तर मैले के होइन, रगत झिकेपछि म झन् बलियो हुन्छु भन्ने भयो मलाई। त्यस्तो भयो। यो बलियो बनाएर मैले रक्तदान गरेँ, मलाई केही पनि भएन।
त्यो तपाईँले जुन पहिलो पटक दिनुभयो त्यस पछाडि फेरि तपाईँलाई दोस्रो पटक दिनलाई मन जाग्यो होइन, मनदेखि नै तपाईँलाई त्यो भावना आयो।
धेरै
पहिलो पटक दिइसकेपछि फेरि दोस्रो पटक दिनको लागि अथवा त्यो रगत तयार हुनको लागि कति समय लाग्दो रहेछ?
यो पहिले चाहिँ 6-6 महिनामा दिने गरेको थियो मैले। अनि अब यो कार्यक्रम पनि हुँदैन थियो, अब यो रक्त सञ्चार केन्द्रमा जानु पर्थ्यो, यस्ता जहाँ पाए त्यहीँ कार्यक्रम हुँदैन थिए, एकाध दुईमा मात्रै हुन्थे। यो दोस्रो पटक दिन जाँदा त मलाई कस्तो लाग्यो भने आहा, मेरो पहिलो पल्ट दिएको रगतले को बाँच्यो होला, कसले प्रयोग गर्यो होला, त्यो त्यस्तो जीवन त्यसको देख्न पाएदेखि म दोस्रोचोटि होइन फेरि कन्टिन्यू दिने म मेरो धारणा बन्छ कि भन्ने त्यस्तो एउटा चाहिँ सोच भयो। अनि मैले दोस्रो पटक पनि दिँदै गइसकेपछि मैले अरूलाई पनि दिन लगाएँ। धेरै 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 रक्तदाताहरू छन् मसँग, अरूलाई पनि यो प्रेरणा दिएर होइन हुँदैन, दिनु हुँदैन, हामी त बलिया दुब्लो छौँ, एकदम पातलो छौँ, यो ब्लड झिकेपछि त हामी त मरिहालौँला, के कसरी दिने भन्थे। अहिले उनीहरू 3-3 महिनामा रक्तदान गर्छन् उनीहरू। त्यस्तो किसिमको प्रेरणा उनीहरूसँग मबाट पनि मिल्यो। तर मानिस एउटा घमण्डी छ, उसलाई घमण्ड पैदा गर्छ। सबभन्दा ठुलो रिस र घमण्ड भनेको ठुलो मानिसको सबभन्दा ठुलो शत्रु हो। यो शत्रुबाट पर हट्यो भने जुनसुकै कामको हामी सफलता गर्न सकिन्छ।
जस्तो कि तपाईँले त यति धेरै मानवीय काम गर्नुभएको छ, तपाईँको रगतले गर्दा आज लाखौँ मान्छेहरूको जिन्दगी बचिरहेको होला, प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा उहाँहरूको जिन्दगीसँग तपाईँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ होइन, उहाँहरूको तपाईँको रगतले गर्दा उहाँहरूले आज नयाँ जिन्दगी पाउनु भएको होला। यो सन्तुष्टि चाहिँ कसरी आभास गर्नुहुन्छ?
अब म त्यसै सन्तोषी छु। मलाई भगवान्ले के भन्छन् भने कसैको रिस पनि नगर्नु, कसैको ढाह पनि नलिनु र आफू कर्मशील बन्नु, आफ्नो अडिग कर्महरू कहिल्यै नछोड्नु र लागेका कुराहरू जे जति आफूले फल प्राप्त भएका छन् त्यो बाँड्नु, त्यो बाँडिसकेपछि कर्मको फल पाउनु हुन्छ भनेको छ है। म त्यही देख्छु, मसँग भगवान् प्रत्यक्ष आएर सपनामा होस् विपनामै जस्तो लागेर कुरा गर्नुहुन्छ। त्यो प्राप्ति गर्न पनि एउटा हामीले एउटा सिद्धान्त लिनुपर्छ, उद्देश्य लिनुपर्छ, नलिकन हुँदैन त्यो। अनि त्यो कर्म क्षेत्रमा लागिन्छ। होइन भने अहिलेको हाम्रा उमेरका मात्रै होइन, अब यो अर्को जेनेरेसन, हाम्रा छोराछोरीका जेनेरेसनका मैले ती भाइ बहिनीहरू, ती छोराछोरीहरूलाई देख्छु, उनीहरूको कुलतमा लागिसकेको जीवन भइसकेको छ। उनीहरू रक्तदान गर्न त के, उनीहरू कसैलाई दिनै, कसैलाई बोली भयो, कसैलाई दान दक्षिणा यस्ता किसिमका भन्ने कुरा त परिरहे, उनीहरू कुलतमा भइसकेका छन् अहिले पनि। तर पनि त्यस्ता व्यक्तिहरूलाई अहिले पनि हामीले हाम्रो कुराहरू, हाम्रो क्रियाकलापहरूबाट हामीसम्म ल्याउन सकिन्छ। तर अभिभावकहरू पनि राम्रो हुनुपर्छ, सचेत हुनुपर्यो, शिक्षित हुनुपर्यो, शिक्षित नभए पनि सचेत हुनुपर्यो। अनि आफ्ना ती बच्चाहरूको चाहिँ कुलतबाट छुटाउने अथवा चाहिँ कर्म राम्रोसँग गराउने त्यस्ता कुराहरूलाई चाहिँ उनी अग्रसरता बढ्छन्।
तपाईँ तपाईँ लामो समय रूपमा यसरी 14 वर्षदेखि यो उमेरसम्म तपाईँ ब्लड डोनेसनमा अझै पनि सक्रिय हुनुहुन्छ। कतिपय ठाउँमा आफै आयोजक भएर, कतिपय ठाउँमा चाहिँ आफैले चाहिँ त्यसरी आयोजना गरिएका कार्यक्रमहरूमा गएर तपाईँले ब्लड दिइरहनु भएको छ। यसरी हेर्दै गर्दा चाहिँ जस्तो कि तपाईँको यो कार्यक्रम हेरिसकेपछि जसले तपाईँलाई सुनिरहनु भएको छ, जसले तपाईँको यो कुरा सुन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि ब्लड दिन मन लाग्यो भने, रक्तदान गर्न मन लाग्यो भने कुन कुन कुरामा चाहिँ उपयुक्त हुनुपर्ने रहेछ ती ब्लड दिने मान्छेहरू चाहिँ?
धेरै राम्रो प्रश्न, प्रश्नको लागि धन्यवाद छ। अब कमसेकम मान्छे अहिले हामीले 18 वर्षदेखि सुरुवात गरेका छौँ। 18 वर्षदेखि चाहिँ आफ्नो जन्मदिनको दिनदेखि आफ्नो रक्तदान सुरु गर्नुहोस्। यो रक्तदान गरिसकेपछि, पहिलोचोटि रक्तदान गरिसकेपछि तपाईँलाई कुनै नहिचकिचाइकन गर्नुभएछ भने केही पनि हुँदैन। तर मलाई मेरो रगत झिकियो, अब म दुब्लो हुने भएँ, अब म नातागतको हुने भएँ भनेर चाहिँ पहिले नै सोच हुँदा हुँदै ब्लड झिक्यो भने ऊ त्यही हुन्छ, मनको बाघले खान्छ।
मनको भागले खान्छ।
त्यस कारणले हामीले प्रत्येक 3 महिनामा रक्तदान गर्नुपर्छ। रक्तदान 3 महिनामा गर्नुको अर्थ के त भनेदेखि हामीले एकपटक झिकेको रगतबाट हाम्रो लगभग लगभग 24 घन्टामा हाम्रो फिलफुल भइसक्छ। हाम्रो रगत 24 घन्टामै फिलफुल हुन्छ, नभए यसले काम गर्दैन नि त। तर त्यहाँभित्रका सेलहरू हुन्छन्, ती सेलहरू चाहिँ पूर्ण रूपमा अर्को रक्तदान गर्नलाई सक्षम सेल बन्नको लागि 3 महिना लाग्छ। 3 महिनासम्ममा हामीले रक्तदान गर्नु हुँदैन। रक्तदान गरिहाल्यो भने पनि त्यो रगत काम लाग्दैन है। त्यसको लागि हामीले जब रक्तदान गर्छौँ, गरिसकेपछि हामीले पूर्ण रूपमा झोल पदार्थहरू प्रशस्त मात्रामा खानुपर्छ। अरू भनेको कुराहरू प्रोटिनहरू अब यस्तै किसिमको फलफुलहरू त खाने हाम्रो बानी नै छँदैछ भने त्यसले केही पनि असर गर्दैन, कुनै पनि असर रक्तदान गर्दाखेरि कुनै असर गर्दैन, किनभने फलफुलले फिल अप गरिसक्छ।
यो त उसले ब्लड दिइसके पछाडि उसले अपनाउनु पर्ने कुरा भयो होइन, तर दिनु पूर्व चाहिँ ऊ चाहिँ मानसिक रूपमा अथवा कुनै रोगहरूले ग्रसित यस्तो केही छ भने त्यसले समस्या ल्याउँछ कि ल्याउँदैन?
ल्याउँछ। अब रोग लागेको, कुनै पनि रोग लागेकोहरूबाट रक्तदान गर्नु हुँदैन। जस्तै ब्लड प्रेसर छ भने रक्तदान गर्नु हुँदैन, हामी रक्तदान पनि लिँदैनौँ पनि। अनि मधुमेह लागेकाहरूको लागि रक्तदान गर्नु हुँदैन। त्यस्तै किसिमले अरू अन्य क्यान्सर सेन्सर अब विभिन्न किसिमका रोगहरू छन् भने रोग लागेको व्यक्तिले औषधि प्रयोग गरेको हुन्छ, औषधि प्रयोग गरिसकेपछि रक्तदान दिनु पनि हुँदैन, लिनु पनि हुँदैन। र अरू अन्य म कमजोरी छु भन्ने किसिमको भावना सोच नलिकन त्यसरी चाहिँ कन्फिडेन्ट भएर आफू तन्दुरुस्तका साथ म दुब्लो भए पनि तन्दुरुस्त म रक्तदान गर्छु भनेर गयो भने ऊ रक्तदानको सफल व्यक्ति बन्छ,
त्यस्ता सक्षम व्यक्तिहरूले अथवा निरोगी व्यक्तिहरूले चाहिँ रगत दिन पाउनुहुन्छ अथवा सक्नुहुन्छ।
पाउनुहुन्छ एकदमै। अब यो रक्तदान जीवनदान भन्ने यो जुन वाक्यांश छ नि, यो वाक्यांशलाई पूर्ण रूपमा मनन गर्नुहोस्। पहिले मनन गर्नुहोस्, रक्तदान जीवनदान कस्तो वाक्यांश छ यो, हैन? दुईटा शब्द छन्, रक्तदान र जीवनदान। यी शब्दहरू मनन गर्यो भने त्यो आफ्नै प्रेरणा, आफ्नो मनभित्रको प्रेरणा जाग्छ। आहा, रक्तदान, रगत त हामीले खेर जाने रहेछ, यो खेर जाने रगत चाहिँ हामीले दान गर्यो भने अर्कोलाई काम लाग्ने रहेछ, अर्कोको जीवन बाँच्ने रहेछ भन्ने कुराहरू मनन गर्नु पर्यो। हाम्रो सेलहरू तयार हुन्छन् नि, फेरि हाम्रो ती सेलहरू मर्दै जान्छन्, हाम्रो मर्दै जान्छन् ती सेलहरू, काम लाग्दैन फेरि अर्कोचोटिलाई फेरि तयार हुन्छ, त्यो तयार हुँदै जान्छ। ती मरेका सेलहरू चाहिँ हाम्रा जुन अब काम नलाग्ने रगतहरू केमा जान्छ, पिसाबमा परिणत हुन्छ, आँसुमा परिणत हुन्छ, अनि पसिनामा परिणत हुन्छ यो, है। यी परिणत भएर यो जाने हुन्। तर केही जुन थिगर भन्छन् नि, साना साना कण, हामीले आँखाले देख्न नसक्ने कणहरू चाहिँ हाम्रा नसा नासिकामा हुन्छन्। ती नसा नासिकामा कहिलेकाहीँ हाम्रो शरीर चाहिँ फरफर फरफर फर गर्छ नि, त्यो किन गर्यो भने त्यहाँ चाहिँ ती कणहरू हाम्रो ब्लड सर्कुलर हुँदाखेरि त्यहाँ चाहिँ सर्कुलर नहुन सकेको हुनाले फुरफुर फुरफुर गरेको त्यो, त्यसले गर्दाखेरि हामीलाई के गर्छ भने काहीँ दुख्छ, त्यो अड्किसकेपछि कतै दुख्छ, कतै ऊ हुन्छ। त्यो कारणले गर्दाखेरि 3-3 महिनामा हामीले रक्तदान गऱ्यौँ भने त्यस्तो किसिमको एउटा चाहिँ काम नलाग्ने रगत काम चाहिँ लाग्छ, त सेल चाहिँ तयार छ, तर अब हामीमै रहिरह्यो भने चाहिँ काम लाग्दैन भन्ने त्यस्तो किसिमको रगत चाहिँ रक्तदानमा जान्छ र अर्कोलाई काम गर्छ त्यसले, फेरि फिल अप बलियो भएर बस्छ त्यो सेलहरू र अर्कोलाई काम गर्छ त्यसरी।
खालका रगतहरू चाहिँ रक्तदान गरेको राम्रो। जस्तो कि यहाँले त अर्को रोचक प्रसङ्ग पनि छ तपाईँसँग, हामी अघि अफियरमा कुराकानी गर्ने बेलामा पनि यहाँले जानकारी गर्नुभयो, अहिलेसम्म तपाईँले कुनै पनि औषधि प्रयोग गर्नुभएको छैन। यो स्वस्थ हुनको लागि अथवा यो निरोगी जिन्दगी जीवनयापन गर्नको लागि चाहिँ के कुराको आवश्यकता हुँदो रहेछ?
कस्तो राम्रो, यो स्वास्थ्य सम्बन्धी अति नै राम्रो प्रश्न। त प्रश्नको लागि धन्यवाद भाइलाई। हामी जीवन हो, हाम्रो जीवन, यो जीवनलाई जति दुःख दियो नि शरीरलाई त्यति स्वास्थ्य बनिन्छ, जति दुःख दियो त्यति स्वास्थ्य बनिन्छ। त्यसको लागि मैले जस्तै औषधि प्रयोग गरेको छैन अहिलेसम्म, सिटामोल पनि खाएको छैन, म हस्पिटलमा पनि जोइन भएको छैन। म हस्पिटलमा गएँ भने पनि म औषधि डाक्टरले लेखिदिन्छ, म खाँदिनँ। किन खान्न भने मैले प्रयोग गर्ने भनेको घराइसी आयुर्वेदिक औषधि, आयुर्वेदिक त्यो पनि सबैभन्दा बढी प्रयोग हुने बेसार, बेसार है। म तातो पानीमै नुहाउँछु, तातो पानी नै खान्छु र तातो पानीसँग अरू चिजहरू पनि मिसाएर खान्छु। र अहिले हामीले एउटा निरीक्षण गरेर एउटा लामो रिसर्च गरेर पत्ता लगाएको छ, दुधमा केही बेसार हालेर खाइदिएपछि एन्टिबायोटिक बन्छ। एन्टिबायोटिक, बेसार त आफै एन्टिबायोटिक हो, त्यसमा दुध हालेर खाएपछि अझै राम्रो एन्टिबायोटिक बन्छ। त्यो ध्रुव सत्य कुरा हो यो। र सधैँ बेसार खाने व्यक्ति, आहारलाई ध्यान पुर्याउने व्यक्ति, आहार छ नि, आहारलाई ध्यान पुर्याउने व्यक्ति र प्रशस्त मात्रामा सागसब्जी खाने व्यक्ति हतपति रोगी नै हुँदैन, रोगी नै हुँदैन। ऊ सामान्य रुगाखोकी लाग्यो भने पनि ऊ तातो पानी खान्छ, बेसार खान्छ, होइन, फलफुल खाइदिन्छ। प्रशस्त मात्रामा चाहिँ हिजोको मात्राभन्दा आज बढी मात्रामा चाहिँ तातो पानी खाइदिएपछि त्यो रोग आफै आफै निको हुँदै जान्छ।
जस्तो कि खानाकै कुरा गर्ने हो भने पनि हुन त यहाँ ठाउँको हिसाबले पनि काठमाडौँमा अथवा देशमा विभिन्न किसिमका कीटनाशक त्यो औषधिहरूको प्रयोग होइन, त्यस्ताहरूको प्रयोगले गर्दा खानाकै कारणले गर्दा कतिपय मान्छेहरू आफूलाई सुरक्षा गर्दै गर्दा पनि रोगको शिकार बनिरहेका छन्।
भनेछन्।
तर त्यसलाई जित्नको लागि आफ्नो मनदेखि नै सन्तुष्ट हुनको लागि, मनदेखि नै आफू निरोगी बन्नको लागि चाहिँ त्यो मनदेखिको भूमिका चाहिँ के हुनुपर्ने रहेछ? तपाईँसँग त निकै हँसिलो मुस्कान छ, निकै हाँसेर खुलेर गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यही अनुसारको सबैसँग व्यवहार गर्नुहुन्छ। त्यो सबैसँग कायम गर्नलाई चाहिँ के कुरा आवश्यक पर्छ होला?
एकदम जीवनमा सबैभन्दा पहिलो कुरो मुस्कुराइराख्नुपर्छ। यो जीवनको सबभन्दा ठुलो मुस्कुराइराख्ने, हाँसिराख्ने, अरूलाई पनि हँसाउने, आफू हाँसिसकेपछि ऊ पनि हाँस्छन्, आफूले उसलाई सम्मान गर्यो भने उसले सम्मान गर्छ। यो कुरो ज्ञान हामीमा हुनुपर्छ। र हामीमा प्रत्येक दिन हामीले व्यायाम गर्नुपर्छ, हाम्रो चाहिँ भनौँ चाहिँ योगा गर्नुपर्छ। हामी सूक्ष्म योग भनेको सबभन्दा ठुलो योग हो। सूक्ष्म योग भनेको ज्ञानेन्द्रियहरूबाट गरिने योग। ज्ञानेन्द्रिय, हाम्रा ज्ञानेन्द्रियहरूले प्रत्येक ज्ञानेन्द्रियहरूको योग छ, त्यो कुराहरूलाई हामी ध्यान दिनुपर्छ। पानी प्रशस्त खानुपर्छ, सागसब्जी बढी जसो खानुपर्छ, नखाने कुराहरू खानु हुँदैन। जस्तै मद्यपान गर्ने व्यक्ति बिरामी भइरहेको छ ऊ 100%, धुम्रपान गर्ने व्यक्ति पनि बिरामी हुन्छ है। जब हामीले आज नकारात्मक कुराहरू अथवा नखाने कुराहरू आज खान्छौँ नि, ऊ 3 वर्ष पछाडि बिरामी सुरु हुन्छ। अहिले तुरुन्तै नहुन सक्छ, तर 3 वर्षपछि 100% ऊ बिरामी हुन्छ, त्यही दिन हुन्छ ऊ। किन हुन्छ त भने हाम्रा सेलहरू चाहिँ त्यो नकारात्मक कुराहरूबाट 3 वर्षमा अघाउँछ, त्योबाट तँलाई पक त फेरि खान भन्छ। हाम्रा जुन तत्त्विक तत्त्वहरूले, हाम्रा भित्र शारीरिक तत्त्वहरूले, ती तत्त्वहरू चाहिँ अब 3 वर्ष पछाडि त्यसलाई विकार फाल्नको लागि बिरामी भएको हो, विकार फाल्छ तिनीहरूले। त्यो फालिसकेपछि अब ऊ जो व्यक्ति चाहिँ हरदम मद्यपान गर्छ, धुम्रपान गर्छ, मांसपान पनि भनौँ न, मांसपान पनि एक किसिमको एउटा डिजिज नै हो कि, तर मासुको तत्त्वहरू सागसब्जीमा पनि पाइन्छ, तर पनि त्यति नपाए पनि मासु कम खानको लागि म अनुरोध गर्छु।
जस्तो कि अर्को प्रसङ्गमा कुराकानी गर्दै गर्दा यहाँले त लामो समय पत्रकारिता यात्रामा पनि आफ्नो कलम चलाइरहनु भएको छ, स्वतन्त्र पत्रकार सङ्घ नेपालको वरिष्ठ उपाध्यक्षमा रहेर पनि काम गरिरहनु भएको छ। यसरी व्यस्त भइरहँदाखेरि पनि तपाईँ स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ, अहिलेसम्म सिटामोलसम्म खानु भएको छैन। यो म्यानेज चाहिँ कसरी गर्नुभएको छ? यता एकातिर तपाईँ स्वस्फूर्त हुनुहुन्छ, निरोगी हुनुहुन्छ होइन, अर्कोतिर ब्लड दिइरहनु भएको छ, अनि फेरि यो व्यस्त दैनिकी पनि जीवनयापन गरिरहनु भएको छ, खानाको खासै तालमेल मिलिरहेको छैन र पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ, पूर्ण रूपमा निरोगी हुनुहुन्छ। यसको संयोग चाहिँ कसरी मिल्दैछ?
अब सबभन्दा पहिले त जीवनलाई हामीले आफ्नो जीवनसँग आफूले दाँच्नुपर्छ। म के खाँदैछु, म किन खाइनँ भन्ने कुराहरू आफूले आफैलाई मूल्याङ्कन गर्ने। सबैभन्दा बदमास भनेको खानेकुरामा हामी खाँदाखेरि यो जिब्रो छ नि, यो मिठो जिब्रो छ, यो मिठो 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 मात्रै खोज्छ, तर यसले रोग लागेको थाहा हुँदैन, यसलाई हैन थाहा हुँदैन। यसले बोल्छ, जे पनि बोल्न सक्छ उसले, तर मिठो मात्रै बोलौँ नभन्दा यसलाई हामीले अरायो भने मात्रै बोल्छ होइन। खाना पनि यसलाई हामीले चाहिँ ठिक खाउँ, चाहिँ स्वादिलो खाउँ, तर त्यस्तो किसिमको नखाने कुराहरू चाहिँ नखाउँ है भन्दा त्यस्तो किसिमको मिठो मिठो मात्रै खोज्छ उसले, चिल्लो खोज्छ, पिरो खोज्छ, अमिलो खोज्छ, हरेक किसिमका कुराहरू चाहिँ यसलाई मिठो लाग्छ। यसलाई यो जिब्रो बदमास छ होइन, यसलाई कन्ट्रोल गर्नु पर्यो हामीले सबभन्दा पहिले। हाम्रो जीवनसँग दाँच्नलाई सबैभन्दा पहिलो स्वास्थ्यलाई मिलाउनको लागि हामी सबैभन्दा पहिलो जिब्रोसँग हामी त्यसलाई जिब्रोलाई यसलाई चाहिँ कसरी यसको चाहिँ कन्ट्रोल गर्ने, यसको कन्ट्रोल कसरी गर्ने भनेर यो जिब्रोलाई हामी कन्ट्रोल गर्न सिक्नु पर्यो। मुस्कुराइरहने भन्ने छ होइन, मुस्कुराइराख्नु भनेको त्यसै मुस्कुराइराख्ने हो र मुस्कुराइराख्ने हो सधैँ। आफू मुस्कुरायो भने त को पनि मुस्कुराउँछ, कोही रिस उठेर आयो भने पनि म मुस्कुराइराखेको छु, हँसिरहेको छु भने ओह म चाहिँ यस्तो किन रिसाउने हो भन्ने होस् न। त्यस्तो किसिमको यो जीवनको सबभन्दा ठुलो योग हो। योगमा योग भन्छ नि, योग
सुख शान्ति हुनको लागि चाहिँ त्यो मुस्कानको पनि निकै ठुलो भूमिका छ,
ठुलो भूमिका छ। अरू अब मान्छेले सबैभन्दा पहिले आहारमा ध्यान दिनुपर्छ। एक छाक खायो भने झनै राम्रो, अझै एक छाक खाने, एक छाक खाने, सागसब्जी प्रशस्त खाने, सागसब्जी चाहिँ प्रशस्त खाने, एक छाक खाने। यो एक छाक खाने व्यक्ति कहिले पनि बिरामी हुनबाट वञ्चित हुन्छ एक छाक खाने व्यक्ति।
वञ्चित हुन्छ।
र सधैँ समयले भ्यायो भने सधैँ स्नान गर्ने, ऊ स्नान गर्ने, समयले त भ्याइहाल्छ नि। बिहान सबेरै उठेपछि अलिकति मर्निङ वाक जाने, पसिना अलिकति निकाल्ने, अनि आउने, त्यस पछाडि नि त्यहाँबाट हाम्रा नित्य कर्महरू कामहरू थुप्रै होलान् होइन, त्यसपछि नुहाएर आनन्द स्नान गरेर आनन्द ती कामहरूमा लाग्ने, जे कुरा पनि माया गरेर लाग्ने, त्यही माया गर्ने काम गर्दा पनि त्यो कामलाई माया गर्नु पर्यो। माया गरेर लाग्यो भने त्यो मायाले हामीलाई उत्प्रेरित बनाउँछ, सधैँ मुस्कुराइराख्ने बनाइदिन्छ होइन। अनि यो आहार, अब विहार भनेको हाम्रा ज्ञानेन्द्रियहरूले प्राप्ति गर्ने, जस्तै आँखाले, हामी अहिले यहाँ अन्तर्वार्तामा छौँ, मैले भाइलाई देखिरहेको छु, भाइ रिसाइरहेछ भने मेरो आँखा के हुन्छ भने किन रिसायो, अब म माथि मेरो दिमागमा खेल्न गयो होइन। हाँसिराख्यो भने चाहिँ आहा म जस्तै रहेछ मेरो भाइ भन्ने हुन्छ होइन। तर यो आँखाले देखे, नराम्रो कुरा देख्यो भने यसलाई डिलिट गरिदिने, राम्रा कुरा छ भने स्मरण गर्ने होइन। त्यसै गरी कान, यो कान पनि त छ नि हाम्रो होइन, यो कानले राम्रा कुराहरू सुन्यो भने स्मरण गर्ने, नराम्रा कुरा छन् भने डिलिट गरिदिइहाल्ने होइन। त्यसै गरी नाक छ, नाकले सुगन्ध लियो भने लिने होइन, लिने, सुगन्ध लिने होइन, एउटा बास्ना आउने त्यस्तो किसिमको छ भने लिने। तर दुर्गन्ध छ भने यसले थाहा पाइहाल्छ नि, लिनु हुँदैन भन्छ आफैले होइन, होइन त, नाकले पनि थाहा पाउँछ नि त होइन। त्यसै गरी जिब्रो होइन, त्यसै गरी जिब्रो राम्रा कुराहरू मात्रै बोलौँ न, नराम्रा कुरा किन बोल्ने होइन। नकारात्मक कुराहरूलाई चाहिँ छोडिदिने, डिलिट गरिदिने, नसम्झिने पनि, राम्रा कुराहरू सम्झिराख्ने, भजन गाउने, त्यसलाई राम्रा कुराहरूको भजन गाउने होइन। यथार्थ कुराहरूलाई चाहिँ हामी त्यसलाई उतार्नु छ भने सकारात्मक सोच, सकारात्मक भावना अनि सकारात्मक कर्म गर्नुपर्छ। यसको फल चाहिँ ढिलै आए पनि पुरस्कारसहित आउँछ होइन। तर नकारात्मक कर्म गर्यो, नकारात्मक सोच अनि भावना त्योतिर डाल्यो भने सधैँ त्यो अँधेरो, अँधेरो त्यो डार्क होइन। जब त्यो हामी अँधेरोमा पुगिन्छ नि, त्यो उसको जीवन पनि अँधेरो हुँदै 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 मरणासन्नसम्म पुग्दा पनि उसको जीवन अँधेरो हुन्छ। किन भने नकारात्मक सोच, नकारात्मक भावना, नकारात्मक कर्म गर्नेको फल छिटो निस्किन्छ, तर सजायको भागी पनि बन्न सक्छ, हैन? त्यसैले जहिले पनि हामी नकारात्मकबाट वञ्चित भएर सकारात्मकमै रहिरह्यौँ भने जीवन एकदम उत्सर्ग, उमङ्ग, जहिले पनि मुस्कुराइरहने, जहिले पनि अरूलाई पनि केही गरौँ भन्ने जस्तो लाग्ने, ऊर्जा दिने, त्यस्तो किसिमको निस्किन्छ।
ऊर्जा दिने। मसँग तपाईँलाई गर्नुपर्ने हजार क्वेसनहरू छन्, तपाईँसँगबाट लिनुपर्ने लाखौँ जवाफहरू छन्, होइन? तर हामीसँग समय निकै छोटो छ। हामी कार्यक्रमको अन्तिमतिर आइरहँदाखेरि जसले खुलासा अनलाइनमा तपाईँले यति बेला हेरिरहनु भएको छ, तपाईँ र मेरो कुरा सुनिरहनु भएको छ र जसलाई चाहिँ रक्तदान गर्न मन छ, जसले रगत दिन खोजिरहनु भएको छ, अनि त्यस्तै गरी जो निरोगी बन्न खोजिरहनु भएको छ र जसले लामो समय यता पत्रकारितामा कलम चलाउँदै गर्दा पनि पछिल्लो समय अलिकति निरुत्साहित हुनुभएको छ, उहाँहरूको लागि समग्रमा तिनवटै कुरालाई जोडेर चाहिँ के भन्न चाहनुहुन्छ?
म पत्रकार सङ्घ महासङ्घ नेपालको चाहिँ काठमाडौँ शाखाको सदस्य। कृषि क्रान्ति एउटा चाहिँ हामी यो देशमा हामी भोकै छौँ, हामी नाङ्गै छौँ। किनभने विदेशबाट, अन्तर्राष्ट्रिय मुलुकबाट हामीलाई कपडाहरू आइदिएको छैन भने हाम्रो देशमा उत्पादन छैन। यदि आइदिएन भने हामी यहाँ नाङ्गै हिँड्नुपर्ने अवस्था यो छ। त्यसै गरी खाद्य वस्तुहरू बाहिरी मुलुकबाट आइदिएन भने हामी भोकै छौँ। यहाँ एकले अर्कालाई खोसेर खानुपर्ने अवस्था सिर्जना हुन्छ, हामी भोकै छौँ। त्यस कारणले मैले यो देखेर अहिले कृषि क्रान्ति छ। कृषि क्रान्तिमा आजका युवाहरू बाहिर जानु हुँदैन। हामी यहीँ मोहर छ, हाम्रो माटोमा मोहर छ, यो मोहर देखेका छैनौँ। हामी यो मोहर यहीँ फलाउनुपर्छ र हामी देश समृद्धशाली बन्नुपर्छ र हामी सुखी बन्नुपर्छ भन्ने एउटा नारा छ हाम्रो। यो नारामा म अहिलेसम्म 62 जिल्लामा गएर आजका युवाहरूलाई चाहिँ एउटा सचेतना, एउटा चाहिँ शिक्षामूलक हैन, जनचेतनामूलक कार्यक्रम गरेर उनीहरूलाई नजानुहोस् है विदेश, अर्काको मुलुकमा दास बन्न नजानुहोस्, आफ्नै मुलुकमा गरेर मालिक बन्नुहोस् भन्ने यो सचेतना कार्यक्रमहरू लिएर गएको छु। अब त्यस पछाडि भन्दै गर्दाखेरि अब रक्तदानकै कुरा आउँछ। रक्तदान गर्नको लागि सबै दर्शकहरूलाई म के भन्छु भने यहाँहरूले 3-3 महिनामा खेर जाने रगत खेर नफाल्नुहोस्। तपाईँहरूको आजैदेखि सुरु गर्नुहोस्। तपाईँहरूको आफ्नो जन्मदिन छ भने जन्मदिनदेखि नै तपाईँ काहीँ कार्यक्रम, रक्तदानको कार्यक्रम छ भने त्यहाँ थालनी गर्नुहोस्। होइन भने रक्त सञ्चार केन्द्र छ, रक्त सञ्चार केन्द्रमा गएर म रक्तदान गर्न आएको भनेर त्यति भनिदिनु भएछ भने रक्त सञ्चार केन्द्र खुसी भएर आहा कस्तो मान्छे आउनुभएछ रक्तदान गर्नु ल भनेर कति खुसी भएर तपाईँको रगत लिन्छ र रगत लिएपछि तपाईँले रक्तदान गरेको हुन्छ, जीवन दान गरेको हुन्छ। र यति मात्रै होइन, यहाँहरू दर्शकहरूका सबै आफ्ना आफन्तहरूमा यहाँहरूलाई आफ्नो कुनै नाता गोता सबै किसिमका आफ्ना नातेदारहरू हस्पिटलमा रगतको खाँचोमा बस्नुभएको छ भने मलाई सम्झिनुहोला। मैले चाहिँ यहाँहरूलाई सकेसम्मको सेवा गर्न सकौँ, सेवा गर्न पाऊँ, यसको लागि मेरो नम्बर पनि नोट गर्नुहोला, 9851034136 है। योमा फोन गरेर मलाई सेवा गर्ने मौका दिइदिनुहोस्। मैले यहाँहरूबाट जुन कुराहरू भन्नुहुन्छ कुन ग्रुपको चाहियो त्यो म उपलब्ध गराउने प्रयासमा हुन्छु, प्रयास गर्छु। त्यस पछाडि यहाँहरूले त्यति मात्रै नभएर मलाई यहाँहरूले आफैले प्रत्यक्ष रूपमा आएर भेट्न सक्नुहुन्छ, यो सम्बन्धीका कुराहरू चाहिँ ज्ञानका कुराहरू लिन सक्नुहुनेछ। अरू कुराहरू अन्य कुराहरूमा चाहिँ अब नजिकिँदै गरेको होइन, यो बडा दसैँ, शुभ दीपावली, यो छैठ, नेपाल सम्बत, यी नजिकिँदै गरेका चाडपर्वहरू 2076का चाडपर्वहरूको सन्दर्भमा यो यसको पावन अवसरमा यहाँहरूप्रति सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी, देश विदेशमा रहनुभएका सबै हिन्दू मात्रै नभएर अरू धर्मावलम्बी, हाम्रो देश त चाहिँ सर्वधर्मावलम्बीको देश, सबैमा चाहिँ सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
निकै राम्रा कुराहरूको जानकारी गरिदिनु भयो, जसले जिन्दगीसँग एउटा आधार खोजिरहनु भएको छ होइन, रगत नपाएर भौतारिरहनु भएको छ, उहाँहरूको लागि पनि निकै राम्रो वैकल्पिक उपाय तपाईँले भनिदिनु भयो। यसको लागि हार्दिक धन्यवाद र तपाईँको जानकारीको लागि र तपाईँको यो व्यस्त समय पनि हामीलाई दिनुभयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त तपाईँ आफैमा यति धेरै निरोगी हुनुहुन्छ, यति धेरै तपाईँ व्यस्त हुनुहुन्छ, फेरि पनि समय व्यवस्थापन गरिरहनु भएको छ। यो दैनिकी र तपाईँको यो स्वास्थ्य सधैँ स्वस्थ भइरहोस् हाम्रो शुभकामनासँगै तपाईँको यो समय र जानकारीको लागि हार्दिक धन्यवाद खुलासा अनलाइनको तर्फबाट।
धन्यवाद छ मेरो तर्फबाट। यहाँहरूले जुन खुलासा अनलाइन टेलिभिजनलाई मलाई साथ दिनुहुने सबै पक्षका हाम्रा भाइहरूलाई म मुरी मुरी धन्यवाद दिँदै फेरि पनि यो दसैँलाई ख्याल गरेर यो रातो मासु, प्रायःजसो रातो मासु नखाइदिनु होला, मद्यपान नखाइदिनु होला, खुसी साथ दसैँ मनाउनु होला। यो भन्दै यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
अवश्य पनि आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर राष्ट्र संरक्षण साप्ताहिक नेपालका सम्पादक केवि सम्राटसँग कुराकानी गऱ्यौँ र तपाईँलाई यो कुराकानी कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने जानकारी तपाईँलाई गराउँदै अर्को श्रृङ्खलामा तपाईँसम्म आइपुग्ने बाचासँगै आजको यो श्रृङ्खलाबाट भने म जसिन्द्र शेर्पाली अर्को श्रृङ्खलासम्मलाई छुटेर जान्छु। हवस् त, नमस्ते।